हिजो राति 8:15 बजीतिर गाडीले चाहिँ हैन पार्किङ बाहिर राखिरहेको बाइकलाई चाहिँ छोएर गएछ है।
तपाईँको लिएको छैन दिदी, हामीलाई त राख्नु पऱ्यो नि, तपाईँको त कहाँ लिनु र, हाम्रो नोक्सानी भएको त राख्नु परिहाल्यो नि।
तैपनि हामी गएर चाहिँ सिसिटिभी फुटेजहरू हेर्नुपर्ने हुन्छ हैन। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला। आज भनेको मार्च 6 है, 8 बजेर 15 मिनट गएको छ। अनि उठ्न चाहिँ अलिक ढिलो भयो किनभने हिजो बेलुका ढिलो सुतेँ होइन। कारण चाहिँ मेरो हिजो राति 8:15 बजीतिर गाडीले चाहिँ हैन पार्किङ बाहिर राखिरहेको बाइकलाई चाहिँ छोएर गएछ है। अनि दाइको साथीले कल गरेर ल्याएको थियो, देख्नुभएको रहेछ उहाँले।
यहाँ छोएर यो ढल्क्या भयो,
त्यसमै कोरिरहेको हुन्छ नि, त्यसैमा कोर्या छ क्या, कोर्या
यो ढिक्कै हो फेरि,
चाहे त्यसो गाडीमा कोर्या हुन्छ त्यसले कोरेको।
यो कुरा भइहाल्छ नि दाइ लागेपछि त गाडी नै हो। अनि तपाईँको लिएको छैन दिदी, हामीलाई त राख्नु पऱ्यो नि, तपाईँको त कहाँ लिनु र, हाम्रो नोक्सानी भएको त राख्नु परिहाल्यो नि।
चाहिँ फुटेको रहेछ, दाइले चाहिँ सुन्नुभएको रहेछ। अनि हतपत आएर चाहिँ बाइक उठाइदिनु भएछ है। अनि त्यो गाडीवालाले चाहिँ रोक्दा पनि रोकेन अरे। अनि त्यही भएर चाहिँ हामीले बेलुका नै पुलिसहरू बोलाएर चाहिँ होइन आज 10 बजीतिर जानु भनेको छ होइन, के गर्नुपर्ने हेर्छु होइन। अनि अब दाइ जान्छु भनिरहेको थियो, सो हेरौँ है। अनि हिजो सबै टिपेर पठाएको थिएँ है, मेरो यस्तो यस्तो बाइक हो, यो नामको यता यता भनेर। अनि हिजो खासै अब अगाडिको मात्र फुट्यो, अनि पछाडिको चाहिँ नम्बर प्लेट भएको ठाउँमा चाहिँ त्यो बाङ्गिरहेछ पुरै होइन। तर त्यो बाइक ढल्केपछि त होइन उता भर्याङ भएर पो अलिकति ड्यामेज भयो त, उता केही नभए भए त पुरै पल्टेर चाहिँ पुरा साइड नै ड्यामेज हुन्थ्यो, ट्याङ्की स्याङ्की पनि जान्थ्यो होला होइन। सो मैले माया गरेको काली थियो मेरो काली होइन। सो आँखा लागेको जस्तो छ है गाइज। कुरा गरेर कसको बाइक भनेर बोलाएर चाहिँ होइन यस्तो भयो, नम्बर लिनु, भोलि केही भयो भने हेरौँला होइन, अहिले राति भयो भनेर हुन्थ्यो नि होइन। बाइक लभर होइन, बाइकलाई त्यस्तो भएपछि चित्त दुख्छ नि होइन। त्यतिखेर भनेर त्यस्तो गरेको भए त 1000-1500 त होइन केही पनि मतलब हुँदैन थियो होइन, आफैले पनि बनाइन्थ्यो। आज थाहा हुन्छ है, सिसिटिभी क्यामेराहरू हेर्नुपर्छ, ठ्याक्कै हामीलाई टाइम पनि थाहा छ। अनि दाइको साथीले चाहिँ नम्बर पनि नोट गर्नुभएको रहेछ गाडीको है। सो सबै छ, सो हेरौँ है। मेरो बाइकको चाहिँ मैले हिजो राम्ररी हेरेको थिइनँ बेलुका भएर, अहिले चाहिँ जान्छु होइन। साइडमा जस्तो लाग्यो है, जे भएको चिज त त्यो देखाउनु पऱ्यो है। अनि मान्छेहरू चाहिँ कस्तो भने एक्सिडेन्ट भयो भने भएको नभएको कुराहरू राखेर यो फुट्यो त्यो फुट्यो भनिदिन्छ नि त। सो त्यो भएर पनि मान्छेहरूले ट्रस्ट गर्दैन होइन। सो मसँग चाहिँ भिडियो छ होइन, मेरो केही पनि भएको थिएन त्यो साइडमा फुटेको छ होइन। अब नर्मली उनीहरूले होइन कुरा गरेर गएको भए चाहिँ छोड्नु पनि मिल्थ्यो, मनलाई पनि आनन्द आउँथ्यो नि त। अब हानेर गएछ, बाइक पनि उठाइदिएन होइन, आवाज आएको छ अरे त्यत्रो काराको बाहिर है। हाम्रो त अब यहाँ राख्नु मिल्दैन, नत्र यहीँ भित्र ल्याउँथेँ है, बाहिर राख्नुपर्ने बाध्यता छ है। धेरैले होला है भक्तपुरमा अधिकांश भन्नाले अब धेरै भित्रभित्र घर छ नि त, दुई तिनवटा अरूको घर पर्छ, सम्भव भए त भित्रै राखिदिन्थ्यो होला, सम्भवै हुँदैन, भित्रभित्र गलीभित्र घर हुन्छ होइन। सो पार्किङ बाध्यताले नै हामीले बाहिर गर्नुपर्ने हुन्छ होइन। त्यो रोकिरहेको गाडीमा त हानेर जानु भएन नि त, किनभने बिच रोडमा पार्क भएको एउटा कुरा त होइन, साइडमा राख्दाखेरि अब छोएर गएको होला, धेरै इस्यु नबनाऊ है। अनि सिसिटिभी फुटेज हेर्नलाई चाहिँ उतै जानु भनेको थियो होइन, उता जिल्लामा जानुपर्छ भनेर। सो त्यहाँ जान्छु मलाई, त्यहाँ भिडियो लिन दिँदैन, क्यामेरा स्यामेरा लिएर जाँदैन। अहिले चाहिँ हल्का बाहिर गएर हेर्छु मोटरसाइकलको स्थिति के छ है।
सो यहाँ ठोकेर चाहिँ यो फुटाएर रहेछ, अनि वास्ता नगरिकन गएछ अरे कि। र अरू पनि मैले राम्ररी हेरेको थिइनँ राति भएर, लाइक यो चाहिँ पुरा फुटेछ है।
सो गाइज हानेर जाने गाडी चाहिँ यो साइडबाट आएर यता गएको छ भन्नुभएको थियो है। हेरेर आयौँ है। अनि अगाडिको दुई साइडमा चाहिँ चर्केर चाहिँ हिजो चाहिँ एउटा मात्र देखाएको थिएँ, त्यो पाटा नै रहेछ है। त्यो तेल पनि पुरा बाङ्गो छ है। हेरौँ है, 1000-1500 भयो भने चाहिँ छोडिदिउँ होइन। भरे चाहिँ सब अपडेट दिन्छु, के के गर्यो, के के भयो, के भन्यो होइन, त्यो टाइपको दिन्छु है। तर हिजो पनि एउटा कस्तो अचम्म भने अब बाइक त्यस्तो भएपछि अनि हामीले पुलिस बोलाएको थियौँ, अनि के गर्नुपर्छ भनेर उहाँहरूले टिपेर लानुभयो, भोलि बिहान आउनु भन्नुभयो होइन। सो भिडियो नबनाउनु भन्छ कि आफ्नो बाइक लडेर फुटाइदिएको छ होइन, तपाईँहरूको लिएको होइन भनेर भनेर चाहिँ खास त लिनु पाउँछ होइन, हाम्रो पर्सनल प्रपर्टी क्षति गरेको छ होइन। यो कुराहरू बुझाइराख्नै झ्याउ छ एउटा भ्लगर भएर होइन, लाइक हाम्रो पर्सनल प्रपर्टीको लिइरहेको छौँ, हामीलाई थाहा छ नि त, लिनु खास त लिनु पाउँछ है, नपाउने होइन। अब तनाव चाहिँ कहाँ हुन्छ भने होइन, जस मैले बुझे हिसाबले अब हामीले रिपोर्ट लेखाउँदैमै होइन।
अच्छा, हमको सिखा रिया है।
समझ रहे हो? समझ रहे हो आप?
तैपनि हामी गएर चाहिँ सिसिटिभी फुटेजहरू हेर्नुपर्ने हुन्छ होइन। सो हाम्रो नै काम हो त्यो, हामी कुद्नुपर्ने हुन्छ होइन, कामसाम छोडेर। अनि त्यहाँबाट चाहिँ सिसिटिभी हेरेपछि पनि हामीलाई यातायात पठाउँछ होला होइन, सवारी धनीको के के विवरण निकाल्नलाई होइन। सो सिसिटिभी फुटेज निकाल्नु पऱ्यो होइन, त्यसको लागि कुद्नु पऱ्यो, दिनभरि लस भयो नि त, त्यो कुरा हो नि त झन्झट भनेको होइन। सो हामीलाई नै हुने हो होइन। अब के कस्तो छ प्रोसेस होइन, let's see हेरौँ है। अब तनाव त लिनु परिहाल्यो। गाइस दाइ चाहिँ भर्खर आउनुभयो, 10 पनि बज्यो है, 10:07 भयो। अनि दाइले पनि अब 2500 3000 त्यस्तो 3-4 हजार हो भने छोडिदियो भनेर भनिरहेको थिएँ होइन। सो कुरा चाहिँ अब पैसाको थिएन होइन।
ह्यान्डल त बाङ्गो होइन नि, होइन यार, धन्न बचेछ कि त्यहाँ ढुङ्गा भएर त्यो भर्याङ भएर होइन, ठ्याक्क यो साइडले मात्र छोएछ कि यो साइडले मात्र होइन, नत्र भने त सब फुट्थ्यो होला। अब ड्याममा हाने जस्तो त लाग्दैन मलाई पनि होइन, त्यही भएर हो। ड्याममा हाने भए त पछाडिको त्यो भाँच्नु पर्ने नि, अब बाङ्गो भनेर टच मात्र गरेर गएको होला, उसको पनि ड्यामेज चाहिँ ड्यामेजै होला होइन। सो एकचोटि साथीकोमा गर्नु बुझ्छु है, त्योलाई कलरहरू पेन्ट गर्दाखेरि देख्छ कि देख्दैन भनेर। अलिकति नमजा हुन्छ नि त होइन, 1000-1500को त कुरा भएन। पहिला चाहिँ म वर्कसप छिर्छु अनि क्यामेरा छोडिदिन्छु है, क्यामेराले लाइन गर्छ जस्तो छ। हेर त हाने चाहिँ पछाडि रहेछ त्यसले, यहाँ छोको भयो, ढल्दाखेरि चाहिँ ठ्याक्क त्यसमा लागेको भयो। यो
तिराइदियो नि के छ?
बात तो सही है।
A few moments later.
Scooter लिएर आयो, बाइक आफ्नो ठाउँमा राखेँ, अर्को ठाउँमा पार्क गर्थेँ, फेरि अर्कोले उडाएर जाला, फेरि तनाव है। जिल्ला परिषद कार्यालय भक्तपुरमा चाहिँ हामीले कम्प्लेन चाहिँ गरेका छौँ है। अनि त्यहाँ सिसिटिभी हेर्दाखेरि चाहिँ गाडी चाहिँ सूर्यविनायकतिर गएको छ है।
2 hours later.
छोरी लिन गइरहेको छु है। तर कस्तो हावा चल्यो यार, पानी पर्ला जस्तो आज, दिउँसै कस्तो अँध्यारो अँध्यारो टाइपको भएर आइरहेको थियो। सो दिनभरि त्यहाँ प्रहरी परिसरमा गएर टाउको पनि दुखिरहेको छ है। सो हेरौँ भोलिसम्म नै के हुन्छ।